भनेको यो चाहिँ हामी त्यहाँदेखि तोर्माको हिसाबमा।
वरदान लिइकन परमेश्वर तिम्रो अब परमेश्वर आफ्नो महलतिर परमेश्वर तिम्रो
फेटा लगाइदिएको यताउता बेहुला जस्तो बनाएको चाहिँ ज्वाइँलाई मन पराएको।
बनाएर चाहिँ
अर्का मान्छे भोक लिइदिनु, धन सम्पत्ति बल्ल बेदिनु।
लौ परमेश्वर खबरदार।
यो चाहिँ अब भिमसेन पूजाको लागि
हजुर, यो पूजाको लागि।
लजम्बरी डोलमा भनेको चाहिँ कन्या।
भिडियो हेर्नु त कस्तो दामी।
अहो ठिक छ, गडगडाएर मन बढाएर पनि भोग वरदान लिइदिनु।
प्रसाद त अब ग्रहण गर्नै पर्ने हुन्छ। हस् हस् हुन्छ।
हाम्रो बिहे छ आज यहाँ। जेठाले अर्को बुढी लिएछ।
Bike is authorized only to you. Glass चाहिँ मलाई थाहा छैन।
ल अहिले चाहिँ हामी यो मेत दिदी भेनाजुको घरमा छौँ, जो बुद्धिस्ट तामाङ समुदायमा पनि त्यहाँभित्र पनि अब वाइबाको संस्कार संस्कृति अनुसार चाहिँ पितृपूजा गर्नुहुँदैछ र भिमसेन पूजा, पितृपूजा र कन्यादेवी पूजा गर्नुहुँदैछ।
यो चाहिँ हाम्रो
यो चाहिँ हाम्रो संस्कार र संस्कृति अनुसार वाइबाको, यो वाइबा भन्ने हाम्रो
यसलाई के भन्छ? यसलाई खेपासुङ।
जे
तामाङहरूको
अगाडि छोडिदिनु, अगाडि छोडिदिनु।
वाइबा तामाङको चाहिँ के छ भनेदेखि हाम्रो यो सबभन्दा
खोइ बिहानै आएको
के गर्नु त, निराशु
यो हामीले बनाउनु होइन।
आस्याङ। आइनो फेरि भन्नु।
ए यो चाहिँ के भएको भनेदेखि हामीले के गर्दैछौँ भने अहिले हाम्रो डोलमा,
हजुर के भनिदिनुहोस् त। हजुर
अनि डोलमा भनेको हाम्रो नेपाली भाषा देवी हो, कन्या, अनि त्यहाँदेखि कन्या देवी, अनि यसमा चाहिँ उहाँ
हजुर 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 ए
टन्टन त्यो बेहुला जस्तो के
वाइबाहरूको संस्कारमा चाहिँ त्यो डोलमा चाहिँ अनि त्यहाँदेखि
हजुर हजुर
हो, त्यो छोटो होइन, अलिक त्यतिकै
विवाह नगरिकन बसेको।
ए हजुर कन्ने।
अग्लो अग्लो हुन्छ त्यतिकै
कन्या विवाह नगरिकन बस्नुको कारण पनि के हो भनेदेखि उसले चाहिँ अनि भेना मन पराएर छ, अनि भेनासँग चाहिँ अनि त्यहाँदेखि उसले विवाह गर्न नपाउँदाखेरि ऊ कन्या बसेको।
हजुर हजुर ए
अनि कन्या बस्दाखेरि पछाडि मृतक भयो, उसले चाहिँ अनि त्यहाँदेखि
हजुर
आज तपाईँले बनाउनु मजाले
कुलमै बसेको, म कुलमा बस्छु, मलाई उचाल्ने बेलामा, मलाई उठाउने बेलामा मेरो चाहिँ ज्वाइँ चेला आउनुपर्छ
ए ए अँ हजुर
कसले पाइबाई भाइ
भनेको कारणबाट अनि त्यहाँदेखि ज्वाइँ चेला चाहिँ हुनुपर्छ।
ए हजुर ए
हाम्रो तामाङ भाषामा जेहोसुङ भन्छ यसलाई फेरि।
ए हजुर
अनि जेसुङमा चाहिँ जेसुङ उठाउने बेलामा यो जुन हाम्रो तोर्मा बनाएको छौँ, यसलाई तोर्मा भनेको यो चाहिँ हामी त्यहाँदेखि तोर्माको हिसाबमा यो चाहिँ के भनेको भनेदेखि हाम्रो सैलुङ, हजुर, अनि त्यहाँदेखि
हजुर तोर्मोइलाई हुन्छ हो। हजुर हजुर सैलुङ हजुर हजुर
जमोलुङ भन्छ यसलाई।
हजुर
तिमी चाहिँ अनि त्यहाँदेखि यो जमोलुङमा गएर तिमीलाई जमोलुङसम्म चाहिँ हामीले राखेका छौँ, अनि त्यहाँदेखि यो सम्मान हामीले गरेका छौँ, हाम्रो दुखाइ पिराइ केही पनि नगर्नु, अनि त्यहाँदेखि हामीलाई संरक्षण गरेर तपाईँ बस्नुहोस् भनेर चाहिँ अनि त्यहाँदेखि उहाँको चाहिँ अनि त्यहाँदेखि यो हामीले चाहिँ हाम्रो यो
ए अँ हजुर
गोने पूर्णिमा पनि गर्न सक्छ।
हजुर
अनि हाम्रो गोने भनेको चाहिँ के हो भनेदेखि गोने भनेको चाहिँ भदौमा हुन्छ।
हजुर
अनि त्यहाँदेखि अहिले चाहिँ हाम्रो के हुन्छ भनेदेखि यो चाहिँ मेनाङ भन्छ।
हजुर ए
यो मेनाङ भनेको चाहिँ अनि त्यहाँदेखि यो नवरात्रि भनौँ न होइन, यो हाम्रो मेनाङ हो।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि यो नवरात्रिमा चाहिँ अनि त्यहाँदेखि उहाँहरूले आफ्नो कुल देवतालाई सबै सम्मान गरेका छौँ भनेर ज्वाइँले अनि त्यहाँदेखि उसलाई मन परेको मान्छेले उठाएर लगेर राख्ने हो।
ए त्यसो भए यो पितृपूजा गर्नुहुने रहेछ ए 13 घन्टा 12 घन्टा हुँदो रहेछ भनौँ न।
यो हाम्रो ए मैले एउटा कुरो चाहिँ उहाँको विषयमा
हजुर
यो चाहिँ हाम्रो कसले गर्छ त भन्दाखेरि
कोइला त अलिक लानु छैन, कोइला अझ लानु छैन।
अलिक लगाउ न, के लङ्गडा जस्तो भएको।
कोइला त भरि लगाउ साइला माथि छैन।
पानी कि ए यता
कहाँ लानुपर्छ अब यो चाहिँ? डाँडामा?
डाँडामा थाहा नै छ नि त्यहाँ।
ए हो, जान्छ।
त्यसो
ल हामी चाहिँ माथि, ल अब माथि जाँदैछौँ। हस्, यहाँ माथि अब जो कन्या उहाँहरूले अघि भनिसक्नु भएको छ, कन्या देवीको थान छ अरे, त्यो थानमै गएर चाहिँ छ अरे, त्यो थानमा गएर हामी गर्नेछौँ। बाटो त दामी बनाएको
बाटो राम्रो बनाएको यार, बाटो सफा बनाएको।
हजुर। धुपहरू अरूले समाइदेऊ न।
माने हाम्रो हामी धेरै जातिको जात जातिहरू चाहिँ हामी नेपालमा बसोबासो गर्छौँ भने उहाँहरू चाहिँ तामाङ समुदायको हुनुहुन्छ। हाम्रो मित भेनाहरू को सानो मान्छे हिँड्दैछ फेरि। हेलो, पहिरो लागेर त सल्लाहकारी रहेछ। थान चाहिँ यता रहेछ। ए थान चाहिँ ठ्याक्कै यहाँ रहेछ। थान चाहिँ यहाँ रहेछ।
थाहा यहाँ हो। फेटा बाँध्नु न बुको।
टोपीले चाहिँ मजाले साथ दियो त हौ।
मेरो पनि यस्तै साथ दिँदैछ।
फेरि साथ दियो, फेरि पनि साथ दियो।
मेरो पनि फुत्के फुत्केकै।
तेरो अनुहार नदेखा भनेको हो कि झ्यापै छोप।
होइन होइन, त्यो त
होइन, निधार अलिक जोगाउ भनेको होला नि।
ए होला त्यसो।
फेरि सन्तान कतै नगएको तालुगुल के तालुगुल।
भाग्यमानी हुनु पर्यो नि त।
सुरेनको बाउ र कान्छाको एउटै भएछ टाल।
तालु त
दाइले छोपे छोपे गर्छ, म त छोप्दिनँ।
मेरो पनि
खै भाले
भाले खोइ भाले
भाले।
यहाँ टुप्पा हेर्दा
हो।
हालेर छ कान्छा।
हाम्रो फेरि यो कान्छा मोचालाई जोडी बनाउनु पर्छ
काटेको के खेल्नु
ए ए ए हजुर अहिले तल हजुर यहाँ तल अहिले त सबै भन्नुभयो भन्नुभएको छ।
बेहुला। यही मोचा यता यता उहाँ चाहिँ धामी।
उहाँ चाहिँ कन्या बस्नु भएर छ पहिला
हजुर हजुर
पहिला पुर्खाकालमा भनौँ न इतिहासमा।
हजुर हजुर
अनि उहाँ एक्लै बस्दाखेरि उहाँलाई केही पीडा भयो होला माइतीबाट।
हो
पछि मलाई चाहिँ म चाहिँ ज्वाइँसँग जानु थियो रहेछ, अर्थात्
हाल्नु हाल न,
ए ए
बिहे गरेर जानुभयो
मैले बिहे गरेर जानु पर्थ्यो रहेछ।
हजुर
म ज्वाइँलाई नगएर मलाई चाहिँ अलिकति दुःख पीडा भयो। म माइतीसँग बसेर पनि म अहिलेसम्म बस्दाखेरि मलाई केही दुःख पीडा भयो।
यहाँ पनि ल्याउनु, यहाँ पनि।
माइतीसँग नराख्नु, मलाई अलग्ग छुट्याएर राख्नु, तर अरू म जस्तो कोही पनि नबस्नु, ज्वाइँसँग जानु है। ज्वाइँलाई अनि ज्वाइँसँग गएपछि तिमीहरूले भनेको तिमीहरूले चिताएको पुग्नु सक्छ, तर मैले चाहिँ पुऱ्याउनु सकेन। म माइतीसँग बसेर पनि अहिले माइतीसँग अलग अलग हुन्छु। अलग भएर बस्दाखेरि मलाई चाहिँ एउटा म एक्लै बस्दिनँ, मलाई एउटा चाहिँ पहरेदार भन्छ नि, एउटा मलाई साइडमा एउटा सिकारी पहरेदार चाहिँ राखिदिनु, मलाई एउटा सिकारी चाहिन्छ।
हजुर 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 हजुर
यसको नाम चाहिँ चन सिकारी उहाँको।
हजुर
यहाँ चाहिँ लजम्बरी डोल्मो भनेर चाहिँ उहाँको नाम पहिला राख्नुभएको थियो रहेछ।
हजुर हजुर
लजम्बरी डोल्मा भनेको चाहिँ कन्या देवी, कन्या देवी।
ए हजुर हजुर
म कन्या देवी भएर पनि मलाई साइडमा एउटा सिकारी चाहिन्छ, मलाई पहरेदार भनेर चाहिँ उहाँ अलग्ग बस्नुभएको अरे, माइतीसँग छुट्नुभएको। मभन्दा यता चाहिँ कोही पनि ज्वाइँसँग नगएर बिहे नगरेर नबस्नु है भनेर चाहिँ उहाँले भन्नुभएको थियो अरे। मलाई चाहिँ जति दिनुहुन्छ ज्वाइँले धुप गरेर मलाई धुप गरेर दिए पनि, मलाई जे दिए पनि ज्वाइँले चढाएको चाहिँ म लिन्छु, माइतीहरूले चाहिँ मलाई ज्वाइँ लिएर चाहिँ चढाउनु है भन्नुभएको थियो अरे। त्यही भएर यो भएर अलग्ग उहाँ चाहिँ
ए त्यही भएर चाहिँ ज्वाइँ चेला चाहिने
ज्वाइँ नै चाहिन्छ।
अलग्ग बस्नुभएको। अनि ज्वाइँ चाहिने, ज्वाइँलाई चाहिँ यो फेटा लगाइदिएको यताउता बेहुला जस्तो बनाएको चाहिँ ज्वाइँलाई मन पराएको, तिमीहरू पनि ज्वाइँसँग जानु, म जस्तो नबस्नु है भनेर चाहिँ यो अलग्ग बस्नुभएको अरे।
बनाएर चाहिँ हजुर ए ए त्यही भएर देवी पुज्नु भएको तपाईँहरू सबैले।
अनि यहाँ देवी पुज्ने चाहिँ वार्षिक रूपमा हाम्रो यो नौराथे पूजामा हुन त अब हिन्दू संस्कारबाट होइन, हाम्रो पहिल्यै नै यो अघि भन्नुभयो नि।
ए हजुर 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 हजुर
अनि गोने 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 भनेपछि यो भदौरे पूर्णेभन्दा यता हाम्रो चाहिँ यो वार्षिक रूपमा मलाई पुज्दा हुन्छ, मलाई ज्वाइँले चाहिँ दिनुपर्छ भन्ने कुरो बसेको रहेछ र यो प्रथामा।
ए ए परापूर्वकालदेखि नै यो चाहिँ तपाईँहरूले मनाउँदै आएको र यो त्यतिलाई नै भएको कुराहरू चाहिँ रहेछ भनौँ न।
हजुर हजुर हजुर
ठिक छ हजुर, आफ्नो रीतिरिवाजलाई चाहिँ फलो यसरी गर्दै जानुपर्छ, आउँदो पुस्ताहरूलाई पनि यसरी नै हस्तान्तरण गर्नुपर्छ नि त तपाईँ हामीले होइन।
हजुर।
हस्, धन्यवाद जानकारीको लागि।
सिकारीलाई यहाँ त केही पनि चल्दैन, यहाँ सिन्दुर पनि चल्दैन, एकदम पानी अनि यति नै, फुल मात्रै,
ए यहाँ चाहिँ अलग ए
सुरेन्द्र त्यो पानी पक्रिनु,
फुल मात्रै, भोग नखाने,
भोक नखाने रहेछ यहाँ हजुर
सुमन आउँछ यहाँबाट।
सिन्दुर पनि नचल्ने, केही पनि नचल्ने,
नचल्ने धुप मात्रै छ होइन, धुप हजुर हजुर फुल।
धुप मात्रै, धुप अनि फुल।
अच्छा एकदम चोखो रहेछ उहाँ चाहिँ।
हजुर।
अनि उहाँको साइडमा बस्नु भएकोलाई चाहिँ
मलाई पानी ल्याउनु पऱ्यो नि त।
पहरेदार बस्ने चाहिँ सिकारी त्यही होइन त?
सिकारी भनेपछि उहाँले चाहिँ भोग खानुहुन्न।
खानुहुन्छ।
यता सिकारी यता चाहिँ
जस्तो पाइयोमा
लजमरी डोलमा
लजम्बरी डोलमा। ए लजम्बरी डोलमा
अलग देखाउने मात्रै यहीँ काटेर कुन कुन भाले ला त वा
अचत्तमा।
उतै हो पर्छ त ढिला जानु खान मेला आएको
पर्छ है। ल
उसो दादाई छ निकाल न।
हजुर, चटपटी धेरैदेऊ न।
नरडोस्।
यसो चाहिँ खोल्ने गर्दैन अरे क्या, खपुवा अरे नपुगेर
त्यो भालेको त पक्का झिक्नु न,
पुवाक निकालेको।
होइन पक्कुवा।
ए पकुवा यहाँ
तौला
उ चाहिँ थाहा कसले
यो महिलामा त
हजुर हजुर।
खोज्छस् भने
यति तल
गोजाउँछ नि।
नन गाजा निनालाई
जम्मन दोबै लमला छिमसे मन्नहरू
त्यो पूजा ढालले जिल्लो आएर सलो सुन्छु
कङ्ग्रेस तिनलाई पूजा आजान बाँकी मलाई भीमसेन
यी अम्बासीमा चाहिँ
त्यही म आज तिन
ए डाली डढ्यौ खै,
सकेपछि हिँडिरहन्छ नि त।
तिन
खोइ लाइटर
ल यहाँ दुधो ज्याची खा पकुवा क्या
के भनेर यहाँ लिएर आएको छु नि त सबैलाई
पिन्दैन ल नि क्या
चिप्लो
मुख जुठो
बुहारी
लाइटर बल्दैन चिप्लोले
गर्नको लागि पूजा हालेपछि
दिँदै गरौँ अहिले हामी चाहिँ हुँदैन मुख जुठो गरौँ क्या।
एकछिन है, मैले नराख्नु है।
पूजा हालेपछि मुख जुठो गर्नको लागि भनेर बेला भएको छैन हौ अहिले,
अझै भीमसेन बाँकी छ जम्मा यहाँ ज्याची
देखि
तुम तेरो खान्दा मेमो चाहिँ के आएर जी
उजो बाटी थाहा त
ज्वाइँ चेला
उजो काम भइआएछ उसो भए थाहा थुरो हुनु
म त यहाँ राख्दाखेरि त मरिहाल्छ होला, यसो चाहिँ गर्नु पर्यो।
त्यहीमा त हो
कार हुँदैन
यहाँ चाहिँ पकुवा निकाल्नु हुँदैछ।
निभिहाल्छ
उयो हङ्गोजीमा
यति उठौँमा
माथि राख न, माथि ढुङ्गामै राख्नु सक्नु।
यहाँ राख्दा ठिक हो, त्यो ठप्परी यसमा राख्दा ठिक हुन्छ।
धुप बिदा भएको छैन
अनि खुसी हुन्छ
बुझ्यो, धुपहरू चाहिँ त्यसो
आलेन चोय भएन
त्यो पकुवा पोल्नु हुँदैछ है त।
पाया त अझ
हाम्रो चामलिङ भाषा, हाम्रो राई भाषा चामलिङ भाषामा चाहिँ पकुवा अरे हुमासा भन्छ, हुमासा भनेको उहाँहरू चाहिँ पकुवा भन्दो रहेछ।
सानो वान यिनीहरू आज यहाँ
त्यो पकुवा कलेजा चाहिँ निकालेर चढाउनु पर्ने, त्यसपछि मात्रै तल पितृ धामले लानु मिल्ने रहेछ।
अशुद्ध हुन्छ नि पूजा हालेपछि।
तुम तेरो मर भर आत भने चाहिँ पानी ल
न
यो जुठो फेरि
मैले सोधेको
बस्ती
अझै फेरि हिँड्छु बाँकी छ हाले
अब कसियो झर्दैन।
शेर्पाको छौ
मछा। हजुर,
तामाङको राईको मोचा
राईको हाम्रो मछा आज मेन आजको राजा उहाँ नै आजको लागि चाहिँ।
बिदाबारी लाइटर मसँग त्यो
ल यहाँको लगभग पूजा हाम्रो देवी पूजा पनि गरिसक्यो। अब घर घरतिर लाग्दैछौँ।
यहाँ।
ल, होइन होइन, हजुर हजुर।
ल हस्, ल लाग्नुहोस्। हामी चाहिँ हो। ए ल त्यसो भए ल लागौँ अब सबैजना।
बिहान त्यसलाई पुरै त्यसरी बोक्नु कसले चाहिँ यहाँ अडाइराखेको छ।
पूजा आज सकेर हामी अब घरतिर लाग्दैछौँ।
हजुर अहिले भर्खर आउनुभएको बिहान?
हजुर अहिले बिहान हजुर।
लागि त चिन्दैन।
तिमी हाल त ऐ टिकाउनु सदन टिकाउनु ल मान्छे ताजे
हामी भ्यू हेर्नु त कस्तो दामी।
मन पर्यो मेरो बाख्रा खसीको परिसक्यो।
किन्न खाइले ल लेपकी लेखन त ए ताजी
अहिले एकैचोटि सकेपछि पो त रित अनि त्यो ढालेपछि रित आउँछ।
माधोको बन्दा
कि रे पहिला यहाँ ल्याउँदा सिधै कि भएको छैन।
यहाँ चाहिँ अब घरभित्र पस्नुको लागि चाहिँ यहाँ बोम्बोद्वारा चाहिँ केही भनेर मात्रै पस्नु पर्ने रहेछ, नपस्नु डाइरेक्ट पस्नु नपाउने रहेछ।
आखे फुपूलाई मनाएर आयौँ भनेर खुसी भएको
अन्तिम जान सकियो।
सकियो अब। ए ल, ए भिमसेन पूजा बाँकी होइन त?
भिमसेन पूजा बाँकी छ।
ए हस्,
हजुर, त्यहाँदेखि चाहिँ सकियो भन्नु अहिलेको लागि हजुर,
सक्यो। ए हस्, पहिलेको लागि सकियो। हाम्रो फुपू बज्यूलाई पुज्ने काम सकियो।
सकियो।
हस्
खाद्यपिण्ड दिइसकियो।
हजुर, एक वर्षको लागि उहाँलाई हामीले लगभग अब पूजा गरिसक्यो, मानिसकियो भनौँ न।
मानिसक्यो।
हजुर, फेरि अर्को साल यही बेलामै उहाँलाई फेरि हामी सम्झिनेछौँ।
हजुर।
बन्नु सुरु गरिसक्यो। यो चाहिँ अब भिमसेन पूजाको लागि।
हजुर, यो भिमसेन पूजाको लागि हजुर, यो सबै कुरो
हजुर
झुक्क्याएको छ।
हजुर हजुर।
यो पूजाको लागि जानुलाई तयार पर्दैछ।
यो चाहिँ भीमसेनको 5 पन्ना भीमसेनको 5 तरिकाको चाहिँ 5 चाहिने हो, तर यहाँ विधिले पुरा हजुर।
विधिले पुरा हुने। हजुर।
अर्कै चुला
फल्की
उतै छ
तल यो स्याङमा तल तेरे
स्याङ्सी पोप्लोले
भिडियो गर्नु कि म उता पूजामा
म भिडियो पठाइदिन्छु नि तपाईँहरूलाई। होइन, छैन। अब हामी भनेको अन्तिम पूजा हाम्रो भीमसेन पूजाको लागि चाहिँ जाँदैछौँ है। जखमले भाले।
भिमसेन पूजा
बोर तैरा
लु ङाला भोट चल्दै तिमी
अन्डा भिमसेन पूजाको लागि अन्डा पनि चाहिने
भीमसेन भन्छ,
हजुर।
रहेछ। ल
लीला नै ब्यङखाइला टिम अनि तुई ब्याउसुङला ति मुन चिन्ती कि तेरे जिन्दै जिन्दै लान मला भीमसेन लान ला दान देजम nga to num la nga to to jin mala ban jin mala
भीमसेन ल आगोला पाउँदै
ल
ए के चाहिँ सिकाउनु त्यो त भुइँमा राख्दा भयो त। यहाँ रक्सी र पैसा लिनु पठाएको त हरायो।
त्यो चढाउने पनि यतै राख्दा हुन्छ होला नि त, त्यो यतै राख्दा हुन्छ होला नि, राख्नु यहाँ भिडियोमा देखाउँछ नि।
हजुर हुन्छ। यो अहिले अलग्ग पान ठाउँ जतिवटा लिङ्ग छ त्यति भात
भिडियो पनि होइन
हजुर ए
दिनुपर्छ। हेर्नु चढाइछु, अलिक सिकाउनु पऱ्यो, पढाउनु पऱ्यो।
बाजा पो नि।
भात उजुन यहाँ टुप्का लगाइदिउला यी टुप्ताजियामा
ए त्यही हो। ल
र कुखुरा बसाउनुपर्छ त्यसैले पानीले।
यसैले पर्सिने हो।
हजुर
हो त्यसैले हो।
चोखो या होला न सक्यो उता।
सक्यो सक्यो।
हो चाहिँ कोही हो
ताजी
तिमी गणेश राज गणेश रानी हो परमेश्वर, तिमीलाई गणेश पारी गरी परमेश्वर दागो दाजु गरी परमेश्वर है गणेश पारी गरी
भयो।
नमस्कार छ परमेश्वर।
अन्जानमा परेको छ परमेश्वर, केही थाहा छैन।
यही देशी परदेशी परमेश्वर खबरदारी
घरका मान्छेमा भोक लिइदिनु, धन सम्पत्ति बल्ल बेदिनु, अन्न पानीमा साथ दिनु, देश परदेशीको पनि चिताएको पुस परमेश्वरलाई भनेर भीमसेन गरेको छ परमेश्वर।
लौ परमेश्वर खबरदारी कहीँ परमेश्वर देशी परदेशीलाई परमेश्वर खबरदारी नमस्कार छ परमेश्वर। ल्याइदिनु आइदिनु खाइदिनु परमेश्वर। यो देशी परदेशीको देशी परदेशीको मनमा कल्पिकन परमेश्वर आज तिमीलाई डाकी बोलाइछ परमेश्वर।
हरू हटाइदिनु परमेश्वर,
तिमी पाँच पन्ध्र भीमसेन ठाकुरलाई परमेश्वर विमानमा चढी आसमानमा उडी तिमी आइदिनुपर्छ परमेश्वर।
अन्न पानीमा साथ दिनु परमेश्वर,
तिम्रो भोज भर्जन परमेश्वर ल्याइदिनुपर्छ परमेश्वर।
देश परदेशीलाई मागिदिनु परमेश्वर,
तिमीलाई यो परमेश्वर मनमा कल्पिएर आएको परमेश्वर, कल्पिएर लिएको परमेश्वर तिमीलाई अहिले भयो परमेश्वर 3 वर्षै भइसक्यो परमेश्वर।
देश परदेशी होस् परमेश्वर, होस्
खबरदारी नमस्कार छ परमेश्वर। तिमी आइदिनुपर्छ, गुमान गर्नु भएन परमेश्वर। जस्तो चिताको पुस्तो पुर्याइदिनुपर्छ परमेश्वर।
त्यस्तै पुऱ्याइदिनु परमेश्वर।
नमस्कार छ परमेश्वर। धन दृष्टि परमेश्वर तिमी भनेको बढाऊ परमेश्वर। खबरदारी परमेश्वर नमस्कार छ परमेश्वर। देशी परदेशीलाई परमेश्वर नमस्कार छ परमेश्वर।
त्यो त पर्सा नाटेन तपाईँले पर्साउनु पऱ्यो, मैले त चखाएर ल्याएँ होइन।
सत्य शरण छ परमेश्वर।
अन्तिम पूजा भीमसेन पूजा
परमेश्वर नमस्कार छ परमेश्वरको नमस्कार नमस्कार छ परमेश्वर। अब तिमीले भोग
10
थाम यहाँ छ।
लिइदिनुपर्छ परमेश्वर। हिन्दी परमेश्वर खबरदारी धर्मराज गुरु परमेश्वर
15-16वटाको हेड थियो यो। अस्ति
अब कुन चाहिँ हिट?
भए पछि सरी बसिदिन तिमीलाई अब पाँच पन्ध्र भीमसेन ठाकुरलाई परमेश्वर भाइ बन्धुलाई परमेश्वर भोग भजन दिँदा परमेश्वर तिमीलाई परमेश्वर कोही बच्चा पिल्ला
आमाले लाने भन्दा अलिकति ठुलो अर्को खालको यो आमाले लाने सानो खालको थियो। बास्यो
सुरु गर्दैछ, एक हप्ता जति भयो होला।
कि परमेश्वर तिमीले परमेश्वर नमस्कार छ परमेश्वर। तिमीले भनेको बढाऊ परमेश्वर। हे परमेश्वर खबरदारी परमेश्वर एकछिन धुन।
पछि त फुल ल ल चोखाएको चोखाएको
हे परमेश्वर नमस्कार छ परमेश्वर। तिमी भनेकै बढाऊ परमेश्वर। यो परमेश्वर चोखो धाराको पानी परमेश्वर भनेको खनिरो गरे परमेश्वर नामसँग कुमार भाले परमेश्वर तिमीलाई आज परमेश्वर तिम्रो भोग भर्जन दिने हो परमेश्वर।
यो अन्डालाई
खबरदारी देशी परदेशीले
उहाँ चाहिँ भाले कतिवटा ल्याउँछ भनेर बसिरहेको रहेछ बनाउनुलाई।
परमेश्वर।
भाले त छैन यहाँ।
परमेश्वर तिमीले गडगडाएर परमेश्वर गडगडाएर मन बढाएर परमेश्वर तिम्रो भोग भर्जन लिइदिनुपर्छ। नहै अब परमेश्वर गुमान गर्नु भएन परमेश्वर। यो देशी परदेशीले कल्पेर आएको परमेश्वर।
शक्तिको मैले नरेला हान भनेर छोडिदिएँ गएको।
हे परमेश्वर नमस्कारको नमस्कार छ परमेश्वर। तिमी भनेको बढाऊ परमेश्वर।
उहाँको नौ तिमीले हान्नु खोजेको।
धर्म खली परमेश्वर तिमीले गडगडाएर मन बढाएर परमेश्वर तिमीले लिइदिनुपर्छ है परमेश्वर।
म सक्दिनँ देऊ भनेको
भीमसेन ठाकुर परमेश्वर सत्य नमस्कारको नमस्कार छ परमेश्वर। कोही ठुली बोली छैन, लाली गाली छैन परमेश्वर। तिमीलाई कोही परमेश्वर चोटपटक गरेको छैन परमेश्वर।
सुखन्द गरेको छ परमेश्वर,
पर्छ पर्छ।
खनिदो गरिकन परमेश्वर तिमीलाई लौ परमेश्वर खबरदारी परमेश्वर।
आजसम्म मुख जुठो गरेको छैन।
खाली पेट गरी फोको केस गरिकन परमेश्वर तिमीलाई पुकार छ परमेश्वर। देशी परदेशीको रही बदला परमेश्वर मैले पुकार गरिदिएको छु परमेश्वर। खबरदारी तिमीले गडगडाएर मन बढाएर दिनुपर्छ परमेश्वर।
खेला के दान भन्छ खेला रहने
परमेश्वर फुल भेटी पाती गरिकन परमेश्वर खोइ परमेश्वर नमस्कार।
परिवारमा परमेश्वर मन्जुर बनाउनु पर्छ, परमेश्वर सम्पत्तिमा लब्धिदिनुपर्छ, दुख बिमार हटाइदिनुपर्छ, कोरोना हटाउनुपर्छ परमेश्वर।
लौ परमेश्वर यो देशी परदेशीको परमेश्वर हाकेको पुर्याइदिनु ताकेको पुर्याइदिनु परमेश्वर दुखै पिराइ हटाइदिनुपर्छ परमेश्वर। रुगा मार्की खोकी खाँसी धम्की हैजा गोटी देसान मोसन परमेश्वर।
तिनचोटि पर्सिसक्यो, अब ढुक्कै भयो।
ठाकुर परमेश्वर बुढा खली बत्ती बाल्नुपर्छ।
मलाई नभए हतार भयो नि त हान्नुलाई।
तयार परिगएको।
तेरो मुजु सलेतो।
ए अलिकति गरौँ न यो हिजो
डर्दैन।
ल भोग पनि दिइसक्नुभयो है। अब घरतिर
घाटे राम्रो आएको छ।
हाम्रो भाषामा चाहिँ हुमासा भन्छौँ, तपाईँहरू चाहिँ अब के भन्छ यसलाई?
हामी त यसलाई त पक्कै भनिदिन्छौँ। हजुर।
पकुवा, पकुवा नै हो, हामीलाई चाहिँ हुमासा। कस्तो भयो है अन्डा,
हजुर
दामी
ओहो ठिक छ।
A1 छ। ल A1
छ हजुर छ।
गुड, केही छैन दाग, प्योर
तेरो बिदाबारी
सप्र्यो। कुलदेवता सप्रेपछि राम्रो हुन्छ कि,
होइन त्यो पक्को आएको छैन।
चढाइदिँदैछु
पकुवा पाक्दैछ यता चाहिँ।
होइन खै अहिले
भयो ल्याउनु भयो। लु बोलाइदियो पोलो त।
ल परमेश्वर कुत्ताले चाट्छ भनेर तपाईँलाई बिदा गरिदिएको छ। आफ्नो तानको कुत्ताले चाट्छ भनेर तपाईँलाई बिदा गरेको छ। सरी
खबरदारी परमेश्वर अब तिम्रो भोग भर्जन लिइकन परमेश्वर तिमी अब परमेश्वर आफ्नो महलतिर परमेश्वर तिमी सहरी भई बक्सेस परमेश्वर विमानमा चढी आसमानमा उडी परमेश्वर आफ्नो महलमा परमेश्वर सहरी भई बक्सेस परमेश्वर खबरदार तिम्रो पान भर्जन परमेश्वर लिइकन परमेश्वर तिमी भइदिनु होला परमेश्वर आफ्नो महल।
दाजु
ल प्रसाद त अब ग्रहण गर्नै पर्ने रहेछ।
अहिले खानु हुँदैन, खान्छ हामी भन्छौँ।
हस् हस् हुन्छ, प्रसाद ग्रहण गरियो। भीमसेनले चाहिँ हामी सबैलाई रक्षा गरोस्।
ऊ छोरालाई बाउ मात्रै खाने त
यो त यतातिर छ नि, पाकेको छ नि।
अब हामी परमेश्वर तिम्रो पिठो पुरो हामी प्रसादी गर्छौँ परमेश्वर। कोही आँखी डाइ पर्ला परमेश्वर, कोही
खाने नै खप्पै खाउला राखेको नि।
बरोबर किन खाउँदा दिएन, किन खाउँला
बाले लु पाइ तोर
नमस्कार छ
किन
पाइ साइला
हो, प्रसाद खाने बेला आइपुग्नु भएछ त। आउनु नाना खोडा। ए
लौ माटो जान्छ के
लु लिइदिउँ त हामीले प्रसाद लिइदिउँ हजुर।
ए हो, ल लिइदिउँ है त।
ल चाँडो आएर खानु फेरि हामीले दोख नलागोस्।
ए हस् ल भीमसेन पूजा।
त्यो चाहिँ
ल भीमसेनले हामीलाई रक्षा गरोस्, सबैजना नलागोस् दुख बिमार नलागोस् है त।
देउतालाई दियो। हजुर लिनु लिनु
ल हस् ल
लाग्दैन।
ल यहाँ पनि अब पूजा आजा सकियो, भीमसेन पूजा पनि सकियो।
त्यति खानु नला।
अब घरतिर लाग्छौँ है त हामी।
अब हाम्रो पूजा सकियो, अब हामी
पर्छ
हजुर
घरतिर बिदा हामी चाहिँ अब गरेर पनि हिँड्नु लागेको हो, हामी हिँड्दैछौँ।
लाग्दैछौँ। हजुर हस्
ल खान्छ ल हुन्छ। हिँड है, आउनुहोस् है।
हिँड्नुहोस् हिँड्नुहोस्, म क्यामेरा लिएर पछि पछि आउँछु। हिँड्नु, म क्यामेरा बनाउँदै आउँछु।
हजुर अलिकति पर जानु
ए ल अब चाहिँ हेर्नुहोस् त,
के हो यो?
बेसार
बेसार होला।
हिजो राखेको।
अर्को यो थान खाएर 2 घन्टा सुतेर यो थालेको।
ए यहाँ राख्नु भएको छ थानहरू। ए यो राखेर चाहिँ 2 घन्टा सुत्नुभयो, त्यसै फेरि सुरु गर्नुभयो अर्को।
हजुर मर्पा मर खानु
ए ल
हो अलिक तोर्सा थियो। यो चाहिँ 3 दिन चल्दैन क्या,
ए 3 दिनसम्म चाहिँ यहीँ राख्नुपर्ने, त्यसपछि बल्ल सेलाउने हो
हजुर, यो छोरी मान्छेले खानु हुँदैन।
यो।
यो हिजोको, यो आजको।
ए अच्छा, आजको
अनि नानाहरूको कस्तो हुँदो रहेछ, सोल्टीहरूको कस्तो हुँदो रहेछ देखाउनु परेन त।
पर्यो पर्यो पर्यो, यो त रीतिरिवाज त।
ल
ल पूजा सकेर अब यो तोर्मा भन्दो रहेछ, प्रसाद चाहिँ तोर्मोको प्रसाद चाहिँ तोर्मोको प्रसाद हजुर चाहिँ सुरु गरेको छ है त।
प्रसाद हजुर, यो तोर्मा प्रसाद। ल है, हामीले पूजा गरेको प्रसाद यही हो, तोर्मा भन्छ,
हजुर तोर्मा हजुर
तोर्मा भन्छ यसलाई चाहिँ।
खाऊ खाऊ खाऊ, बममा ल्याऊ त एक गाँस।
यही हो, बाहिर खाने ठाउँहरूमा चाहिँ जुत्थ्यो पहिला त।
लु को आयो फेरि? आमा भाग्यमा त लेखेरै आएको रहेछ नि, किन बिहानै उठेर आयो भनेको त यसरी छ त।
ओ
के भनेको? ल खाना पनि लगभग खाइसक्यो हामीले, उहाँहरूले खानुहुँदैछ, हाम्रो बाँकी छ, हाम्रो बुनेहरू आउनु भएको छ।
आगोले होला क्या।
अब हामी लाग्छौँ।
हाम्रो बिहे छ आज यहाँ।
ल
जेठाले अर्को बुढी लिएछ।
ल न त्यसो नभनौँ त हाम्रो भेनालाई बिचरा। ल अब हामी नाना के लाग्छौँ है, है नाना। ल खुसी लाग्यो है, तपाईँहरूको संस्कार संस्कृति हेर्नु पाइयो कि खुसी लाग्यो यसपालि चाहिँ।
दुःख दियो है।
अब यो म भिडियोमा लगाइदिन्छु, हेर्नुहोस् है। आमा आमा मेरो भतिज पनि आइपुगेछ त न।
नाना यो कोसँग?
कहाँ
ल त अघि नै पस्नु पर्दैन त। पुइ ल ल ल आऊ लु देउ खाने लु लु प्यालो हौवा लो काका बडा उहाँको हो बडा सङ्खुइला सङ्खुइला बडाहरू।
घेवामा गएको? घेवामा गएर आएको क्या? ल हौवा खोइ को म
ल चिज हजुर, ल
बडा बाउ है म।
हस्
ल ल त सबैजना हामी अब बिदा माग्यौँ है त, जान्छौँ। हजुरको संस्कार संस्कृति पनि हेर्नु पाइयो, खुसी लाग्यो है। फेरि फेरि तपाईँ हामी भेट्नुपर्छ यस्तै शुभ कार्यमा होइन, दुख बिहान चाहिँ सबै भेट्नु नपरोस्, शुभ कार्यमा चाहिँ भेट्नु परोस् तपाईँ हामी। हजुर ल भेनाजु, ल नमस्ते हजुर।
नमस्ते।
ल हजुरको अब संस्कार संस्कृति हेर्न पाइयो, खुसी लाग्यो। ल नाना है, है ल तपाईँहरू पनि खाना खानु होला।
पकाएर खाने
ए
म बुहारीहरूलाई पाक्दैन भाइले।
हजुर ल नाना हामी लाग्छौँ है। हजुर ल खुसी लाग्यो। ल हजुर सोल्टा नै पर्नु भयो नि त मेरो त। हजुर सोल्टा हजुर। ल गर्नुभयो हजुर है, खुसी लाग्यो तपाईँहरूसँग भेटघाट भयो, परिचय भयो।
हजुर
मेन कुरा भनेको संस्कार संस्कृति हेर्नु पाइयो।
ठिक छ हजुर। हजुर हजुर अनि
हजुर हजुर ल हामी अब घरतिर लाग्छौँ। हजुर ल यो तिमीले ल अब खाना रक्सी
This bike is authorized only to you. Glass चाहिँ मलाई थाहा छैन।
इङ्ग्लिस पुर्दैछ है केटा।
ल है साथीहरू, हामी चाहिँ फाइनली अब हाम्रो आजको काम पुरा गरियो। फुपू घर मितित घरमा आएर पितृ पूजा पनि खाइयो अनि हामी बाटो लाग्दैछौँ मितित फुपू घरबाट।